नमस्कार नमस्कार नमस्कार, वे टु सक्सेसमा यहाँलाई स्वागत छ। म आरपी सिर्जन आज आइसकेको छु काम लाग्ने कुराको अर्को एउटा भाग लिएर। हरेक सोमबार प्रस्तुत हुने, अपलोड हुने काम लाग्ने कुराको यो भागमा आज मैले यहाँहरूसँग कुराकानी गर्दैछु इन्डिभिजुअल रिक्रुटमेन्ट अथवा व्यक्तिगत, तपाईँहरू व्यक्तिगत रूपमा युएई आउन चाहनुहुन्छ काम गर्नको लागि भने के कसो गर्नुपर्छ, कसरी आउने र के के प्रोसेसहरू छन्, को को मान्छे आउन पाइन्छ, कुन कुन अवस्थामा, त्यो विषयमा हामी कुराकानीहरू गर्नेछौँ। यदि तपाईँ मेन पावरको थ्रुबाट आउनुहुन्छ भने त सकिनै गयो, होइन मेन पावरको थ्रुबाट होइन, तपाईँ अनलाइनबाट जब खोजेर आउँदै हुनुहुन्छ या अन्य कुनै छन्, तपाईँको साथीभाइ हुनुहुन्छ, यहाँनिर दाजुभाइ हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ भने कुन कुन कन्डिसनमा आउन सक्नुहुने भयो, साथीभाइ हुनुहुन्छ भने कुन कुन कन्डिसनमा आउन सक्नुहुने भयो, त्यो विषयहरूमा म आज कुराकानी गर्नेछु। यो एम्बेसी अफ नेपाल अबुदाबी युएईको जुन वेबसाइट छ त्योबाट मैले यसलाई लिएको हुँ र त्यो तपाईँलाई यहाँ देखाइरहेको छु। आज मैले आफू फ्रन्टमा आएर बनाइने भिडियो, यहाँहरू अरू भिडियो पनि हेर्न चाहनुहुन्छ भने धेरै भिडियोहरू मेरो च्यानलमा देख्न सक्नुहुनेछ। सबैभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोस् भने सब्सक्राइब गर्नुहोस्। यहाँ गएर पहिला आरपी सिर्जन खोज्नुहोस्। आरपी सिर्जन तपाईँले खोज्नुभयो भने यो च्यानल आउँछ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर यो एउटा सब्सक्राइब बटन छ, यसमा क्लिक गर्नुहोस्। गरेर यहाँनिर नोटिफिकेसन, यो घन्टीमा टिकटिक भएपछि यहाँनिर घन्टी आउँछ, त्यो क्लिक गर्न सक्नुहुनेछ। त्योभन्दा बाहेक अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने मोबाइलबाट या ल्यापटपबाट जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट यहाँनिर जानुहोस्, भिडियोजमा यहाँ क्लिक गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म जति पनि भिडियोहरू छन् अहिलेसम्म राखेका भिडियोहरू यहाँले देख्न सक्नुहुनेछ र केही फाइदा हुनेछ यो भिडियोबाट भन्ने आशा मैले राखेको छु। अब आउनुहोस् आजको हामी विषयवस्तुतिर लागौँ। आजको विषयवस्तुतिर लाग्दाखेरि सबैभन्दा पहिला इन्डिभिजुअल रिक्रुटमेन्टको बारेमा कुराकानी गरौँ। यहाँहरूले राम्रोसँग बुझ्न सक्नुहुन्छ, क्लियरली अङ्ग्रेजी बुझ्नुहुन्छ भने जाति नै भयो। Please be advised, only father, mother, son, daughter, brother, sister, husband and wife currently working in UAE can apply for the attestation of the individual visas employment contract on behalf of their relatives. अब यहाँनिर एउटा राम्रो कुरा के भयो भने तपाईँ कामको भिजिट भिसा निकाल्दै हुनुहुन्छ या टुरिस्ट भिसा निकाल्दै हुनुहुन्छ भने यो ब्रदर्स एन्ड सिस्टर्स here यो दुईटालाई ल्याउन पाइने थिएन, तर इन्डिभिजुअल तपाईँ कामको लागि हो भने ल्याउन सक्नुहुने भयो। एकदम राम्रो हो यो। यहाँहरूले यदि आफ्नो दाजुभाइको लागि या दिदीबहिनीको लागि भिजा निकाल्न सक्नुहुन्छ भने यहाँहरूले ल्याउन सक्नुहुने भयो। त्यसको लागि एटेस्टेसनको लागि लिएर जानुपर्ने भयो। अब यसको लागि डकुमेन्टहरू के चाहिन्छन् र के के प्रोसेसहरू छन् त्यो अलिकति तलपट्टि हेर्न सक्नुहुन्छ। However in absence of the above mentioned relatives in the UAE, the embassy may attest such document if any of the following condition fulfilled. मतलब यो भन्दा बाहेक तपाईँको बुवा आमा, छोरा छोरी, हस्बेन्ड वाइफ भन्दा बाहेक पनि कोही छ भने, यस्तो छैन, यस्तो कन्डिसन, यसरी आउन सक्ने कन्डिसन छैन भनेदेखि पनि चाहिँ आउन चाहिँ पाइने भयो। त्यसको लागि के के चाहिन्छ भनेर यहाँनिर भनेको छ। The job seeker had already work in UAE in the UAE and application for a new job been submitted within 9 month from the date of exit from the UAE. तपाईँको पहिला यहाँनिर काम गरेको, त्यसपछि यहाँनिरबाट युएई छोडेर गएको 9 महिनाभन्दा पहिला, 9 महिना भइसकेको भन्दा पहिला जब भइसकेको छ भने, जब निक्लिसकेको छ भने पनि यहाँहरूले, जस्तै कोही हुन्छ नि साथीहरू गएको 9 महिना पनि भएको छैन र त्यो साथीहरू आउन चाहनुहुन्छ भने उहाँले जब खोज्नुभयो या पुरानो कम्पनीले उहाँलाई जब दियो या पहिले खोजेर जानुभएको थियो र भिजा निक्ल्यो भने अरू कुनै साथीले गएर एटेस्टेड गरेर ल्याउन सक्नुहुन्छ या कम्पनीकै मान्छे गएर जसले भिजा निकालेको हो त्यसले गएर डकुमेन्ट एटेस्टेड गरेर ल्याउन सक्नुहुन्छ। त्योभन्दा बाहेक अरू लेखिएको छ documentary evidence such as a copy of the relevant page of passport showing the entry exit stamp and the previous visa it is. यो त नर्मल कुरा भइ नै हाल्यो, आएको गएको पेजको फोटोकपी चाहियो, त्योभन्दा बाहेक जुन भिजा छ त्यसको फोटोकपी नै चाहिने भयो। सेकेन्डमा के चाहियो? A professional who found job for himself herself in the UAE through online application, interview proof required. मतलब अनलाइनबाट इन केस जब मिलेको हो भने, जस्तै अनलाइन इन्टरभ्यू भयो, सपोज भन्ठान्नुहोस् तपाईँ स्काइपबाट इन्टरभ्यू भयो या अन्य कुनै चिजहरूबाट इन्टरभ्यू भयो र अनलाइनबाट एप्लिकेसनको थ्रुबाट इन्टरभ्यू भएर तपाईँ पास हुनुभयो र भिजा निक्लेको छ भने त्यो कन्डिसनहरूमा and if the employment is being provided, employment being provided by the UAE government entity, diplomatic or UN mission based in the UAE, त्यो कन्डिसनहरूमा पनि पाइन सक्ने कन्डिसन यहाँनिर भयो। Application for attestation can be submitted by the relatives themselves through an authorized representative or employer.
कुरो बुझ्नुभयो होला। यहाँनिर कि त उनीहरूको रिलेटिभ्सले दिनुपर्ने भयो, जो एप्लिकेसन छ एटेस्टेसनको लागि, काम गर्ने मान्छे त नेपालमै हुन्छ नि त, यहाँ हुँदैन, त्यो कारणले गर्दा होइन भने चाहिँ उहाँहरूको रिलेटिभ्स या इम्प्लोयर, जो इम्प्लोयर छ त्यसको अथोराइज रिप्रेजेन्टेटिभ भनेको तपाईँको हुने भयो पिआरओ या कुनै अलिकति राम्रो पोस्टको मान्छे, उसले गएर पनि गर्न सक्ने भयो। Companies hiring individual Nepalese who do not meet the above requirement may contact any registered manpower agency in Nepal before they obtain visa and follow the procedures the same way as they would do for the group recruitment. मतलब यदि कोही पनि कम्पनीले इन्डिभिजुअल भिजा, इन्डिभिजुअलमा मान्छेलाई लिएर आउन चाहन्छ, एकजना मान्छे लिएर आउन चाहन्छ, तर त्यसको लागि इन केस उसले ल्याउन सकेन भने, उसले आफूले ल्याउन नसक्ने भयो, माथिको जुन क्राइटेरिया छ यो पुऱ्याउन सकेन भने उसले नेपालमा जसरी ग्रुप रिक्रुटमेन्टको लागि गर्नुपर्ने हुन्छ प्रोसेसहरू, त्यो सबै प्रोसेसहरू गरेर चाहिँ फेरि ल्याउन सक्छ। त्यो एउटा कन्डिसन भयो। अब second, the following are the requirement of attestation of documents for individual recruitment. Employment contract with full information of basic salary, working hours and days, यो food accommodation, transportation, medical insurance, working compensation insurance, compensation for injury and death, joining and return ticket, cost of visa and other benefits and other terms and condition of the contract of the company concerned, two copy, one original and one photocopy. मतलब एउटा ओरिजिनल हुनु पऱ्यो उसको लेटर हेडमा, अर्को फोटोकपी, सबै चिजहरू तोकेको हुनु पऱ्यो। जोइनिङ रिटर्न टिकट कसले दिने, त्यसपछि कस्ट अफ भिजा, भिजाको कस्ट फ्रीमा दिने, इन्सुरेन्सहरू, मतलब टोटल जति पनि। लास्टमा यहाँनिर एउटा स्याम्पल छ इम्प्लोइमेन्ट कन्ट्र्याक्टको, त्यो पनि यहाँलाई मैले देखाउनेछु। त्योसँग सम्बन्धित भएर फेरि यहाँले गर्न सक्नुहुनेछ। A copy of valid trade license of company in the UAE, एउटा कपी, मतलब ट्रेड लाइसेन्सको एउटा कपी चाहियो। इम्प्लोइमेन्ट भिजा एउटा visa original and photocopy, the original visa will be return after verification. मतलब जो पासपोर्ट, जो नर्मल भिजा छ त्यसमा चाहिँ छाप लगाएर पठाइन्छ, त्यो भेरिफिकेसनको लागि मात्रै लिइने हो। Copy of the bio page of employees passport, मतलब इम्प्लोइजको पासपोर्टको जसले काम गर्न आउनु लाग्यो त्यसको पासपोर्टको एक कपी चाहियो। Proof of relationship, relationship certificate, marriage certificate, copies of citizenship certificate or any other documentary proof the confirm the relation. Relation proof गर्ने एउटा कुनै पनि हुन सक्यो, म्यारिज सर्टिफिकेट हुन सक्ने भयो, सिटिजनसिप हुन सक्ने भयो, होइन। ती सबै चिजहरूमा तपाईँ एउटा प्रुफ रिलेसन, त्यो रिलेसन भएको खण्डमा, रिलेसनबाट बोलाउनु भएको खण्डमा यो चाहियो। प्रोफेसनलहरूलाई बोलाउनु भएको खण्डमा रिलेसन चाहिँ चाहिएन। यहाँनिर इम्प्लोइमेन्ट भिजा र जुन कम्पनीको ट्रेड लाइसेन्स छ त्यो सबैले दिन्छ नै, त्यसो भएर त्यति प्रब्लमको कुरा भएन। Copies of provides UAE visa and exit stamp of the prospective employee if work in the UAE before. पहिला काम गरेको खण्डमा चाहिँ एक्जिट भएको र इन्ट्री भएको चाहियो। Copies of passport and UAE visa of the applicant if family member and as maintain before. मतलब कुरो बुझ्नु होला, जसले यदि फ्यामिली मेम्बर युएमा हुनुहुन्छ र उहाँले आफ्नो कोही अर्को मान्छेको लागि भिजा लिँदै हुनुहुन्छ, भिजाको लागि एटेस्टेसन गर्न एम्बेसीमा जाँदै हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ के गर्नु पऱ्यो भने कपिज अफ पासपोर्ट, एउटा पासपोर्टको कपी उहाँको र युएको भिजाको कपी लिएर उहाँ जानुपर्ने भयो। अब यो छ 57 केबीको एउटा individual sample individual employment contract, यो हामी हेर्छौँ। यो हेरिसकेपछि हामीलाई नर्मल्ली सबै थाहा हुन्छ। यदि यसमा यति नै कुराहरू हुन्, यति चाहिँ समेट्नु पऱ्यो। नेम अफ the employee, कसकोमा काम गर्दै हो, प्रोफेसन के हो, पासपोर्ट नम्बर कति हो, नेसनालिटी नेप्लिज भइहाल्यो। We have already obtained individual visa number, visa number यहाँ चाहियो, डेट चाहियो, यहाँनिर कपी एटेस्टेड गर्नु पऱ्यो पछाडि। सबै छ। जस्तै बेसिक स्यालेरी यहाँ चाहिँ चाहियो, फ्री फुड प्रोभाइडेड एइडी अथवा यति पैसा जम्मा गर्ने अथवा फुड प्रोभाइडेड बाई कम्पनी लेख्न सकिन्छ यहाँनिर। अकोमोडेसन प्रोभाइड बाई एइडी यति अथवा accommodation by company, company accommodation लेख्न सकिने भयो। Working hour 8 hours, working days per week 6, मतलब यो हुनै पऱ्यो, नर्मल्ली एक दिन छुट्टी हुन्छ नि। Medical insurance provide by employee, social security provision included compensation for injury and death provided by the employee. Normally यहाँनिर एज युए ल पनि लेखेको हुन्छ यी सिचुएसनहरूमा। एज युए ल लेख्यो भने पनि त्यसलाई मेरो विचारमा चाहिँ उहाँले एक्सेप्ट गर्नुहुन्छ, किनभने एज अ युए ल पनि यही नै छ। Transportation provide by company, visa and Emirates ID cost provide by company, जस इम्प्लोइमेन्टले तिर्न पर्ने भन्ने हुनसक्छ। Air ticket from Nepal to UAE when joining and report and upon return provide by the company.
Right to retain employer passport, यो हेर्नुहोस् अब यहाँनिर यस्तो हुनसक्छ, तपाईँ पासपोर्ट कसले राख्ने त, इम्प्लोयरले राख्ने या इम्प्लोयरले, काम गर्नेले राख्ने हो कि काम गराउनेले राख्ने हो, त्यो लेख्न सक्ने भयो, इम्प्लोयर राख्न सक्यो। Place of work यो, okay. Obtain period condition and termination of employment and final settlement leave benefit provision in regard and renewal of contract. यो सबै चिजहरू जति पनि छन् यिनै हुन्, यीसँग सम्बन्धित भएका सबै कुराहरू हुनु पऱ्यो। त्यसपछि तपाईँले जुन जसले काम गर्ने त्यसले यहाँ साइन गरे हुनु पऱ्यो, नेम अफ इम्प्लोइ हुनु पऱ्यो। अब सबैको सेम हुन्छ भन्नु छैन यो जुन इन्डिभिजुअल कन्ट्र्याक्ट लेटर छ, तर नर्मल्ली इन्डिभिजुअल कन्ट्र्याक्ट लेटरमा जति पनि चिजहरू समेटिएका हुनुपर्छ। मलाई कतिपय साथीहरूले, कतिपय साथीका बोसहरूले पनि फोन गर्नुहुन्छ कहिलेकाहीँ, किनभने इन्डिभिजुअल कन्ट्र्याक्ट उहाँहरू नर्मल्ली सबै सानसानो पसलहरू हुन्छ, उहाँहरूले त्यति बनाउनु भएको हुँदैन, उहाँहरूले कसरी गर्ने भनेर कति आइडिया पनि हुँदैन। उहाँहरूको लागि I think this is the best idea, यो युज गर्न सक्नुहुन्छ। र यहाँनिर पनि तोकिएको छ मेन बेसिक जुन चिजहरू छन् यी बेसिक चिजहरू हुन्, basic salary, working hour and days, food, accommodation, transportation, medical insurance, working compensation insurance, compensation of injury and death. यी चिजहरू छन्। यी चिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यही चिजलाई बेस गरेर कन्ट्र्याक्ट लेटर बनाउनु पर्ने हुन्छ। I think आशा छ यो भिडियोले यहाँहरूलाई केही फाइदा पुग्यो होला र तपाईँको मनमा लागेका कुराहरू यहाँले सेयर गर्न सक्नुहुनेछ। साथै अन्तिममा जाँदा जाँदै एउटा कुरा भन्न चाहन्छु, च्यानललाई सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब गर्नुभएको छैन भने फेरि यहाँहरूले यस्तो आउँछ यहाँनिर, यसलाई सब्सक्राइब गर्नुहोस्, फेरि यहाँ घन्टी आउँछ, घन्टीलाई क्लिक गर्नुहोला। र साथै त्योभन्दा बाहेक भिडियोमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, जस्तै मैले अघिल्लो हप्ता एउटा भिडियो राखेको थिएँ। यसरी यस्तै भिडियोहरूमा यहाँले यसरी कमेन्ट गर्न सक्नुहुन्छ, यहाँनिर कमेन्ट गर्नुहोस् तपाईँलाई मनमा लागेका कुराहरू। त्योभन्दा बाहेक यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने म यहाँलाई फेसबुकको पेज देखाउँछु एउटा। फेसबुकमा यहाँ हामीसँग जोडिन सक्नुहुनेछ। फेसबुकमा हाम्रो वे टु सक्सेस भन्ने एउटा ग्रुप छ। हाम्रो पेजलाई लाइक गर्न सक्नुहुन्छ, पेज लाइक गर्नुहोस्, यसरी यहाँनिर लाइक गरेर सी फर्स्ट गर्नु, फलोइङमा सी फर्स्ट गर्नु होला। त्योभन्दा बाहेक हामीसँग ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। लिङ्क the group छ यहाँनिर, जोइन ग्रुप भन्ने आउँछ, सफलताको बाटो, यो ग्रुपमा यहाँहरू जोडिन सक्नुहुनेछ हामीसँग र आफ्ना कुराहरू सेयर गर्न सक्नुहुनेछ। अहिलेको लागि हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्। र अन्तिममा हाम्रो बुधबार हुने लाइभमा यहाँहरू हामीसँग सहभागी हुन सक्नुहुन्छ। जस्तै बुधबार हाम्रो लाइभ हुने गर्छ, हरेक हप्ताको बुधबार हामीले लाइभ गर्ने गर्छौँ फेसबुकमा बेलुकाको 9:30 बजे। यहाँहरू त्योसँग सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने धेरै भिडियोहरू छन् यहाँनिर। यो चाहिँ एमएलएमसँग सम्बन्धित एउटा भिडियो थियो, त्योभन्दा अरू भिडियोहरू टन्न भिडियोहरू छन् यहाँ, ल हेर्नुहोस् अल भिडियोज। यो अस्ति भर्खरको एउटा यो भिडियो भयो, अर्को भिडियो मैले लाइभ गर्ने भिडियो भयो। यी भिडियोहरू हाम्रो बुधबारको लाइभमा हुने गर्छ र यहाँनिर तपाईँहरूका क्वेसनको एन्सरहरू मैले भन्ने गर्छु। अहिलेको लागि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हाम्रो भेटघाट फेरि हुने नै छ। अहिलेको लागि आरपी सृजनलाई आज्ञा दिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।